New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War Over, the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड, अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपटक खोलियो multi speciality dental clinic Dento World। Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World। सिक्किम दार्जीलिङ एकीकरणको मुद्दालाई युक्तिपूर्ण समाधान दिन प्रयासरत गोर्खा राष्ट्रिय कङ्ग्रेस एक न एक दिन सिक्किम दार्जीलिङ एकीकरण हुन्छ नै भन्ने कुरामा विश्वस्त छ। गोराकाँका केन्द्रीय संयोजक सुवोध पाखरिङले दाबी गरे अनुसार सिक्किम दार्जीलिङ एकीकरण नै अन्तिम सत्य हो अनि यो सत्य एक दिन प्रकट भएरै छोड़्नेछ। आज कालेबुङ आएका पाखरिङसित पत्रकारहरूले छेउकुना मारेरै सोधे, तर हरेक प्रश्नको उत्तरमा सुवोध पाखरिङ आफ्नो मुद्दामा अडिग देखिए। उनी सिक्किम दार्जीलिङ एकीकरण एक दिन भएर छाड्नेछ भन्ने कुरामा विश्वस्त छन्। हेर्नुहोस् सुवोध पाखरिङका आफ्ना तर्क अनि पत्रकारहरूका सवालहरू।
अब यहाँ मैले कुरा गर्नुपर्छ, डोकलामको कुरा गर्नुपर्छ, मैले यहाँ कुरा गर्नुपर्छ, चिकन नेकको कुरा गर्नुपर्छ। डोकलामको कुरा गर्दाखेरि भुटानको माथिको पासाङ लुङ भन्ने र चेगर लुङ भन्ने दुईटा जग्गा चाइनाले क्याप्चर गरेर लगेको, त्यसको एरियाको विषयमा कुरा गर्नु भने 295 स्क्वायर किलोमिटर छ। त्यो जग्गाहरू उर्वर जग्गाहरू, डोकलाम त्यो जग्गा 495 स्क्वायर किलोमिटरको, यता आएर तल आयो भनेदेखिलाई डोकलाम त 295 स्क्वायर किलोमिटर मात्र छ। त्यो ट्राई जङ्सन। अहिले चाइनाले के भन्दैछ? चाइनाले भन्दैछ कि डोकलाम हामीलाई देऊ, तिमीहरूको गुमेको भूभाग हामी फर्काउँछौँ भन्दाखेरि नेगोसिएट गर्नु खोज्दाखेरि भारत सरकारलाई साह्रो पर्दैछ। अब त्यसमा आएको चिकन नेक, 22 किलोमिटर चौडा भएको चिकन नेक जुन चाहिँ छ त्यो डिस्ट्रिक्ट दार्जिलिङमा पर्छ। त्यो जुन चाहिँ डोकलामबाट यता हामी चिकन नेक आउनु कति पनि टाइम लाग्दैन। त्यस कारणले गर्दाखेरि भारत सरकारले पनि हामीलाई यो जुन चाहिँ सिक्किम र दार्जिलिङलाई मिलायो भने मलाई लाग्छ इन्डियाको इन्टिग्रिटी, इन्डियाको अखण्डता, इन्डियाको हितको कुरा अनि इन्डियाको इन्ट्रेस्टको कुरा, सुरक्षा हितको कुरा हुन्छ भनेर नै हामीले सिक्किम दार्जिलिङ एकीकरण भनेको। यदि मिलेन भने अब हामी ब्रिटिस हाई कमिसनमा जान्छौँ। ब्रिटिस हाई कमिसन भनेको चाहिँ के हो भन्नु भन्दाखेरि चाणक्यपुरीमा सबै एम्बासी छ, तर ब्रिटिसको एम्बासी छैन, हाई कमिसन छ। ब्रिटिसको हाई कमिसनमा जुन चाहिँ कमिसनर छ लिन्डी क्यामरोन, उहाँ नर्थ आयरल्यान्डबाट आएको। उहाँले चाहिँ जुन हिसाबले युके गभर्मेन्टलाई रिप्रेजेन्ट गर्छ, त्यति बेला चाहिँ युके गभर्मेन्टलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ ऊ चाहिँ कमनवेल्थ कन्ट्रीको रिप्रेजेन्टेसनमा जाने त्यो लिन्डीको एउटा प्रोभिजन छ। त्यो प्रोभिजनमा के छ? Political plus social powers and functions उहाँको हुन्छ भने अब पोलिटिकल सल्युसन गर्नुको लागि ब्रिटिस हाई कमिसनले दार्जिलिङलाई सही रूपमा इन्टिग्रेसन गरेको हुनुपर्छ। इन्टिग्रेसन भनेको चाहिँ समावेश गाभिएको हुनुपर्छ। मलाई त अझै पनि शङ्का लाग्छ, दार्जिलिङ भारतवर्षमा सही रूपले गाभिएको छैन। र भोलिको दिनमा केही पनि हुन्छ भने हामीहरू बङ्गाल सरकारसँग कुरा गर्नु छैन हामीलाई, किनभने हामी बङ्गालको होइन, भारत सरकारसँग कुरा गर्नु छ। यस कारणले गर्दाखेरि हे भारत सरकार, तपाईँलाई हामीले तपाईँहरूको नुन खाएको कारणले गर्दा हामी खाँटी भारतीय हौँ। यसै कारणले गर्दाखेरि हामीलाई सही रूपमा गाभेर हामीलाई पाउनुपर्ने संवैधानिक अधिकार दिनु भन्नु नै सिक्किम दार्जिलिङ एकीकरण हो। Thank you.
अहिले एउटा सोध्छु अब के अरे, बिएस गोलेलाई पनि तपाईँले भने जस्तो संवैधानिक कुराहरू पुराना यो के अरे सन्दर्भको कुराहरू, यो पहिले चाहिँ सिक्किमबाट दार्जिलिङ अलग भयो, फेरि फेरि कसरी गएको, यो थाहा नभएको कुरा त होइन होला, थाहा त छ है। यताबाट सिक्किमबाट पीएस गोलेले पनि त्यसको प्रतिवाद गरे। यता सेन्ट्रलसँग सम्बन्धित रहेका पोलिटिकल पार्टीहरू जस्ता निरज जिम्बा लगायत विमल गुरुङले पनि एकपल्ट त्यस्तै भने, सिक्किम एकीकरण यो ठिक छैन भनेर। पहाडका पोलिटिकल पार्टीहरू पनि विपक्षमा छ, सिक्किम पनि विपक्षमा छ। यस्तो चाहिँ किन भइरह्यो?
महाभारतको कुराको याद आयो मलाई यो कुरा गर्दा। सत्यको लागि सबले विरोध गरेको थिए, यहाँसम्म कि भीष्म पितामहले पनि विरोध गरेर अन्धा राजाको पक्षमा बोलेको थिए। सत्य भन्ने कुरालाई एदेखि जेडसम्मले विरोध गर्छ भने हामी सत्य, अन्तिम सत्य जुन चाहिँ सादा सत्यमा आधारित कुराहरू छ त्यसको लागि लड्नुपर्छ, लड्नुपर्छ, अनि मात्र भन्ज्याङमा पुगिन्छ। यो मैले भूमिका मानेर बोलेँ। सही कुरा फ्ल्याटली भन्नु हो भनेदेखिलाई यो जुन चाहिँ उजागर गर्नुको लागि, निकाल्नुको लागि दार्जिलिङको पोलिटिकल पार्टी मात्र होइन, सिक्किमको मात्र होइन, बङ्गाल पनि छ। बङ्गाल मात्र होइन, भारत सरकार पनि छ, जसको डिस्कसन अहिले भर्खर हामीले गऱ्यौँ। अन्त सत्य उजागर गर्नुलाई बहुत साह्रो पर्छ, सही कुरा राख्नुलाई बहुत साह्रो पर्छ। त्यो चेप्टाइमा हामी पिसिएको 23 वर्ष भयो त। त्यसै कारण त मान्छे आउनु मान्दैन, मान्छेलाई दुःख हुन्छ। यहाँ त कस्तो चाहिन्छ? इजी मनी चाहिन्छ। हामीलाई भात रक्सी फ्रेन्डसिप चाहिन्छ नि त। त्यसले
दुईपट्टि अलग अलग व्याख्या गर्नुहोस् न। सिक्किमले चाहिँ तपाईँलाई चेप्टाएको अथवा प्रतिवाद गरेको कारण के हो, त्यसको पछिल्तिर के छ, र यहाँ पहाडमा हुँदै गरेको तपाईँहरूको प्रतिवादको पछिल्तिर के छ, त्यसको राजनीति के हो?
ठिक छ। मैले यो अब यो भाइकोमा उत्तर छ यसको, मैले त भनिसकेँ उत्तर त इन्डाइरेक्टली। उत्तर चाहिँ के छ भनेदेखिलाई सिक्किमले हाम्रो भाग खोज्छ छोटोमा, त्यो तिनीहरूको इग्नोरेन्स हो। जति सिक्किम दार्जिलिङ मिल्दाखेरि जति दार्जिलिङलाई फाइदा हुन्छ त्योभन्दा ज्यादा सिक्किमलाई फाइदा हुन्छ। दार्जिलिङले 87वटा कमान लगेर जान्छ, जबकि टी गार्डन लगेर जान्छ, जबकि उनीहरूको एउटा मात्र टी गार्डन तिमीताको छ। इन्टरनेसनल एयरपोर्ट कसले लगेर जान्छ? सिक्किमले पाउँछ। इकोनोमिक हब सिलगढी दार्जिलिङको कसले पाउँछ? अब त्यो सिलगढीमा आएर जमिन किन्छ सिक्किमकोले। अरे बाबा, त्यो जमिन तपाईँको हो, तपाईँले हक डक छाती फुलाएर गर्नुपर्छ। जुन चाहिँ प्रकारले सानो सानो कुरा गरौँ भने, जुन चाहिँ प्रकारले ड्राइभरहरूलाई आज हाम्रो ड्राइभर भाइहरूलाई, दाजुभाइहरूलाई सिलगढीमा अत्याचार गर्छ, एकछिनमा मेट्छ। त्यो सिक्किमको कानुन लगाएर एकछिनमा मेटिहाल्छ त। यो सब चिजहरू सिक्किमले पाउँछ भने किन नमानेको भन्दा ड्यु टु the ignorance. सिक्किमका नेताहरूको पोलिटिकल भिजन लामो नभएको कारणले गर्दाखेरि यस्तो भएको होला भन्ने म ठान्दछु।
यताको चाहिँ
दार्जिलिङको त अब तपाईँहरूलाई थाहै छ, बाध्यता पनि छ। कतिजना केमा फसेको छ, कतिजना केमा फसेको छ। त्यसले गर्दा इन्डिभिजुअली, क्याटेगोरिकली, व्यक्तिगत हिसाबमा कसैलाई नभनेर जेनरल हिसाबमा बस्नु भने सबै फसेको कारणले गर्दा उस्किने कोसिस गर्दाखेरि कतिवटा राजनीतिक दलहरूमा उहाँहरूले हात हालेको हो भन्ने म ठान्दछु र नै उहाँहरूले विरोध गर्छ। अब त्यसको लागि उहाँहरूलाई कतिवटा फाइनेन्सियल सपोर्ट हुन्छ नि, त्यस कारणले गर्दा उनीहरू पैसाको आधारमा। तर भनिन्छ नि, सत्य नास्ति पारो धर्म भनिन्छ। There is no religion above the truth. सत्यदेखि माथि कुनै पनि धर्म छैन भन्नु मतलब राजनीतिक धर्म सत्यमा आधारित छ भने कहिले पनि हार्दैन।
तर यो सत्यको जुन आधार छ है, सत्यको आधारै अत्यन्तै कमसल र कमजोर देखिन्छ। किनभनेदेखिको जुन प्रकारको जनादेश है, पब्लिक म्यान्डेट न सिक्किम दार्जिलिङ एकीकरण या हो विलय होस् वाटेभर के होस् है, यसको निम्ति न सिक्किममा जनादेश छ न यता दार्जिलिङ पहाडमा पनि जनादेश छ। पटक पटक तपाईँहरू जिआरसीबाट या अरू अरू प्लेटफर्मबाट पनि तपाईँहरूले र माने चुनावी कसरत गरेकै हो, जनताको जनादेश छैन। पटक पटक तपाईँहरूको जमानत जफ्त हुँदै आएको हो है। त्यसको मतलब जनादेश छैन, जनताको साथ र समर्थन छैन। सत्य भए तापनि तपाईँलाई लाग्दैन यो 1975 सालमा जब सिक्किम भारतमा विलय भयो, त्योभन्दा अगाडि सायद यो सम्भव थियो होला। कतिपय कुरो सत्य भए तापनि त्यो युग सापेक्ष, समय सापेक्ष नहुन सक्छ र यो विलय या एकीकरणको जुन इस्यु छ, यो अब युगले छोडेको विषय जस्तो लाग्दैन। त्यसै कारण नै जनताको यसमा म्यान्डेट छैन, जनादेश छैन र जनादेश नभएको एउटा इस्युलाई तपाईँहरूले है कुनै न कुनै दिन फल्छ भनेर, जसको न तपाईँको जराको टुङ्गो छ, न त्यसको नाको भूमिको टुङ्गो छ, कुनै दिन त्यो फल्नेवाला छैन। तैपनि तपाईँहरू त्यो एउटा के भनेदेखिको त्यसको एउटा खोल लिएर तपाईँहरू भने अहिले पनि मैदानमा हुनुहुन्छ। हालाकि त्यो सत्य भए तापनि यो सत्य अब यो सत्यलाई युगले छोडिसकेको जस्तो लाग्दैन तपाईँलाई?
यही कुरा पहिला भन्थ्यो गिरी रिपोर्टर दार्जिलिङमा हुनुहुन्थ्यो, उहाँको आत्माले शान्ति पाउन्। कहिले च्यानबाट निकाल्नु, कहिले रगत भर्नु, कहिले मासु भर्नु, कहिले चाहिँ यसलाई कङ्कालबाट मान्छे बनाउनु भन्थ्यो। तर अहिले त सबैले भन्दैछ नि दार्जिलिङ चाहिँ सिक्किमको रहेछ भनेर। त्यति बेला त दार्जिलिङ सिक्किमको भन्दा पक्ला भन्थ्यो हामीलाई, अहिले मान्दैछ।
इतिहास मैले यही जान्नु चाहेको कि इतिहास खोज्ने हो भनेदेखि त दार्जिलिङ तपाईँ सिक्किमको कुरा कुनै समय नेपालको थियो, कालेबुङ कुनै समय भुटानको थियो, यस्तो छ नि त।
तिनवटा पार्ट छ।
यसरी खोज्दै गयो भने त हामी 200 साल अगाडि त हामी ब्रिटिसको अन्डरमा थियौँ। त्यो इतिहासैलाई नै पहिल्याउने हो भनेदेखि चाहिँ, माने पछाडि जाने हो भनेदेखि चाहिँ, तर अब हामी वर्तमानको यो सच्चाइको धरातलमा टेकेर भविष्यतर्फ बढ्नुपर्नेछ। जुन भविष्य र वर्तमानको धरातल र भविष्यको जुन छ क्या छ र त्यसको निम्ति यो जुन इस्यु छ अब यो कुनै पनि हालतमा फिट छैन भन्ने कुरो चाहिँ दुवै तर्फको जनताको माने जनादेश या माने मनोकाङ्क्षा भएको कारणले गर्दा नै यो अब व्यावहारिक छैन भन्न चाहेको कुरो।
दामी। 1857मा सिपाही म्युटिनी भयो। 90 वर्ष बादमा 1947मा हाम्रो इन्डिया इन्डिपेन्डेन्ट भयो। त्यति बेलाको बिचमा त धेरैले हुँदैन इन्डिया इन्डिपेन्डेन्ट भनेको थियो। 200 वर्ष राज गर्ने, संसारलाई राज गर्ने भनेको थियो। इन्डिया कसरी इन्डिपेन्डेन्स भयो, कसरी स्वतन्त्र भयो भनेदेखि इतिहासको आधारमा प्रिन्सली स्टेट्सहरू 562वटा राजा र रजौटाको इतिहासलाई हेरेर भारतलाई इन्डिपेन्डेन्स दिएको भने भारतवर्षभित्र नै हामी बसेर पनि त्यो इन्डिपेन्डेन्स पाएको भारतवर्षले स्वतन्त्रता पाउँछ भने दार्जिलिङ र जुन चाहिँ सिक्किमले पाउनुपर्ने राजनीतिक अधिकार पाउँदैन भन्नु it's hoping against the hope लाग्छ, आशाको विरुद्ध आशा गर्नु जस्तो लाग्छ मलाई। यस कारणले गर्दाखेरि आत्मविश्वास हुनुपर्छ, कन्भिक्सन हुनुपर्छ, यो कुरा सत्य हो, सत्यमा जानुपर्छ। सत्यमा जाँदाखेरि बाधा विघ्न अनेकौँ हुन्छ। अब सोद्धा पनि त एक प्रकारले बाधा भए तापनि म त भाइलाई त धन्यवाद दिन्छु, किनभने हामी हिमालको फेदबाट चोखो पवित्र नदी जस्तो उत्रेर आएको हौँ। त्यसमा बाधा गरेको छ, जस्तै टिस्टामा जस्तै बाधा गरेको छ, त्यति बेला के हुन्छ भने नयाँ कुरोको सृजना हुन्छ। त्यो बिजुली बत्ती जसले अन्धकारलाई उज्यालो बनाउँछ। त्यही कुरोको चाहिँ हामी विश्वास गरेर यो हुन्छ भनेको छौँ, हुन्छै हुन्छ।